संसारका सबै प्राणीहरूको हितको लागि बुद्ध आउन सकोस् भनेर सुनिदिनु होला। अहिले हामी क्षान्ती पारमिताको अनि क्षान्ती पारमिता कसरी सहनशीलता अभ्यास गर्ने बारेमा अन्तिम अन्तिममा आएका छौँ। त्यसलाई त्यही थाप्सु छ्यापा पाउनुहोस्। अब यहाँ के भनेको छ भने दुःखलाई दुःखै हो भनेर चाहिँ स्वीकार्नुपर्छ अरे। दुःखलाई दुःखै नै हो भनेर स्वीकारेर हामीले अभ्यास गर्ने भन्ने कुरा फेरि आउँदैछ। सेजाइ मिसी लाचे दे काल्ते थाना चिमारस। तिमी विचार गर, कुनै एउटा राजाले एउटा व्यक्तिलाई मृत्युदण्डको सजाय सुनायो। कुनै एउटा राजाले एउटा व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाएर मृत्युदण्ड दिन लागिरहेको छ। त्यति बेला अनि मन्त्रीहरूले यताउता भन्छन् गरेर त्यो व्यक्तिलाई चाहिँ मृत्युदण्ड होइन, हात खुट्टा चाहिँ भाँच काट्न लगाइदियो भने त्यो राम्रो होइन, अति राम्रो। त्यो व्यक्तिले के सोच्छ, म बच्यो, मेरो जिन्दगी गएन, मेरो हात खुट्टा मात्रै भाँच्यो काट्यो, मलाई मारेन यसले भनेर कति खुसी हुन्छ, हो कि होइन? उसको त्यो हात खुट्टा काटेको अलिकतिको दुःखले उसको जीवन बच्छ, ऊ कति खुसी हुन्छ। त्यो जस्तै काल्ती मी डुङ्गली न्यावा ठाउँमा चाहिँ मलाई त्यसरी नै अहिले हामीले मान्छे हुँदाखेरि हामीले जुन आगो लाग्ने, हात खुट्टा भाँचिने, अरूले गाली गर्ने होइन, अनि बिजनेस डाउन हुनेहरू दुःखहरू छ नि, त्यो दुःखहरू यदि त्यो सानो दुःखहरूले हामीले नर्कको ठुलो दुःखहरू हामीले के भन्छ टार्न सक्छ। यो अहिले मान्छेमा भएको सानो दुःखले, केही समयको दुःखले चाहिँ हामीले नर्कको दुःखहरू चाहिँ भोग्नु पर्दैन भने किन राम्रो होइन, अति नै राम्रो हो भनेर भनिँदैछ। ताति दुङ्गल दिचमला दागी सेबर मिनेन तेन न्यावे दुङ्गल ग्यु ठोवा चिते तोक्ने चेस। वास्तवमा भनिन्छ कि धर्म गर्ने मान्छेहरू अति नै दुःख हुन्छ। जति चाहिँ धर्म गरे नि त्यति दुःख हुन्छ अरे। किन भन्दाखेरि भविष्यमा भोग्ने दुःख उसले यही जीवनमा भोगेर आउँछ। जस्तै आगोमा नर्कमा गएर अविची नर्कमा, अविची नर्क भनेको तातो नर्क हो, अति ठुलो नर्क हो, जहाँ एक कल्पसम्म एकछिन पनि ब्रेक नभइकन दन दन आगोमा बलिरहन्छ र कर्मले गर्दा उसलाई मर्न पनि दिँदैन। ऊ जन्मेर जब तबसम्म त्यो कर्म सक्दैन तबसम्म एक कल्प सकिँदैन तबसम्म त्यो दन दन बलेर बसिरहन्छ। त्यस्तो भयानकसँग बस्छ हो। त्यस्तो दुःख भोग्नु छ भने धर्म गऱ्यो भने के हुन्छ भने धर्म गरेको कारणले गर्दा यही जीवनमा केही समय आगो लाग्ने, हातमा आगो लाग्ने, खुट्टामा आगो लाग्ने, आगो जल्ने, केही केही क्षणको दुःख उसले यहाँ भोगिदिन्छ, जसले गर्दा हो अनि अविची नर्कमा दुःख भोग्नु पर्दैन होइन। अब नर्कमा गएर हात खुट्टा काटिने, धेरै कल्प कल्पसम्म हात खुट्टा काटिने दुःखहरू भोगिरहन्छ भने उसको यही जीवनमा खुट्टा भाँचिने, हात खुट्टा केही हुने, भरे लड्ने, त्यस्तो दुःखहरू भोग्नुपर्छ उसले। तर त्यो दुःखहरू यो जीवनको अलिकतिको सानो दुःख सह्यो भने के हुन्छ त, नर्कको दुःख भोग्नु पर्दैन होइन। त्यो जस्तै एउटा मान्छेलाई एउटा राजाले अनि हात मान्छेको टाउ काट्न लगाएर बेला उसको हात मात्रै काटेर छोडिदियो भने त्यो राम्रो होइन त? राम्रो भने ओ मेरो ज्यान बच्यो, मेरो हात त गयो नि, तर मेरो जिन्दगी त गएन, हात एउटा काटेर उसको जिन्दगी नै बच्छ। त्यो जस्तै हामीले यो जीवनमा राम्रोसँग धर्म गऱ्यो भने धर्म गर्ने व्यक्तिलाई धेरै दुःख हुन्छ, किनकि त्यो दुःख आएको राम्रो लक्षण पनि हो। उसको पहिला भविष्यमा बढ्ने दुःख उसले यो जीवनमा भोगेर आउँछ। त्यस कारण दुःखलाई ओ यो त मैले भविष्यमा भोग्ने दुःख अहिले भोगिरहेको छु भनेर स्वीकारेर यदि उसले सहनशीलता अभ्यास गर्न सक्यो भने उसको नर्कमा भोग्ने दुःख उसले सबै हटाउन सक्छ। त्यसकारण हामीलाई अरू दुःख दिन आयो भनेर ऊ पहिला भविष्यमा नर्कमा भोग्ने दुःख मैले अहिले भोगिरहेको छु, हात खुट्टा भाँच्यो भने मैले भविष्यमा भोग्ने ठुलो दुःख चाहिँ मैले अहिले भोगिरहेको छु, मैले आज यस्तै राम्रो धर्म गरेको हुनाले आज मेरो हात खुट्टा भाँचियो, मैले चाहिँ यस्तै दुःख भयो, यो सब मेरो भविष्यमा पर्ने दुःख चाहिँ अहिले भोगेको हुँ, मेरो पाप सकिँदैछ भनेर रेस दुःखलाई दुःखलाई दुःख नै हो भनेर स्वीकारेर अनि हामी त्यसरी अभ्यास गर्नुपर्छ है। अनि पापी व्यक्तिहरूलाई फेरि झन् झन् जति पाप गरे झन् झन् उनीहरू धनी भएर जान्छ। किन भन्दाखेरि भविष्यमा उनीहरू सुख भोग्ने कर्म छ भने त्यो पाप उनीहरूले यो जीवनमा धेरै पाप गर्यो भने त्यो भविष्यमा चाहिँ त्यो पाप गरेकोले मर्ने बित्तिकै त्यो दुःख भोग्ने छ भने अनि तर उनीहरूको पहिलो जन्मको कर्म अनुसार चाहिँ अर्को जन्ममा सुख भोग्ने छ, धनी हुनेछ। तर यो जीवनमा उनीहरूले धेरै ठुलो पाप कर्म गरेछ भने के हुन्छ त, त्यो अर्को जन्ममा त्यो धनी हुने चाहिँ यो जीवनमा धनी भइदिन्छ, लट्टरी लाग्दिने, के के गर्ने, एकछिनमै उसलाई धनी भइदिन्छ र अनि उसको त्यो कर्म सक्ने बित्तिकै मरेर त्यो जीवनको ठुलो कर्म नर्क जान्छ होइन। धनीहरू पनि, धर्म गर्नेहरू पनि धनी करोडपति हुन्छन्, नहुने होइन, तर धेरै दुःख हुन्छ उनीहरूलाई है। तर मान्छेले देख्दाखेरि धर्म गर्ने व्यक्तिहरू झन् झन् दुःखी भएर गएका छन्, अकुशल कर्म गर्ने झन् झन् राम्रो भएर गएका छन्। धर्म गरेपछि त धर्म गर्ने बित्तिकै सुख हुनुपर्ने नि, किन दुःख भइरहेछ? अब धर्म गरेर त्यो मान्छेको मरेको छैन, लामो आयु बाँच्छ भनेर मान्छेहरूले धर्म गरेर फाइदा छैन रहेछ। किनकि नराम्रो गर्ने व्यक्तिहरू अझै बाँचिरहेछन्, धर्म गर्ने मान्छेहरू दुःख भोगिरहेछन्। त्यस कारण धर्म गरेर झन् दुःख हुँदो रहेछ भने कति मान्छेले धर्म गर्दैनन्, ती मूर्खहरू हुन्। यो कारणले गर्दा हो है, यसरी बुझ्नुपर्छ। दागी सेबर मिन्नु होइन, पहिला एउटा गुरु हुनुहुन्थ्यो अतिशा गुरु। अतिशा गुरुको एउटा शिष्य रहेछ डोमतोम्पा भन्ने, करुणामयको अवतार हो। अतिशा गुरुले भन्नुभएछ, तिमीलाई मर्नुभन्दा अगाडि तिमीलाई कुष्ठरोग लाग्नेछ र त्यो कुष्ठरोग चाहिँ तिम्रो भविष्यमा नर्कमा भोग्ने दुःख जुन छ त्यो दुःख चाहिँ यो जीवनमा तिमीले धर्म गरेको प्रभावले गर्दा कुष्ठरोग भएर आउनेछ र यो जीवनमा तिमीले कुष्ठरोगको सानो दुःखहरू तिमीले सहन सक्यौ भने नर्कमा तिमीले भोग्ने दुःख सबै त्यो सानो दुःखमै समाहित भएर विलय भएर जान्छ, हराएर जान्छ र तिमी मरिसकेपछि अनि त्रयत्रिंश भुवन अब के भन्छ तुषिता भुवनमा जन्मिनेछ, जहाँ म बसेको हुन्छु तिमी त्यहाँ आएर तिमीले मलाई भेट्न सक्छौ भनेर उहाँ बित्नुभयो अरे। अब डोमदम्बा भन्ने गुरुले ए अब त्यो के भन्छ अब गुरुलाई भेट्नु पर्यो होइन, तुषिता भुवन जान पाइन्छ, मेरो नर्कमा बन्नु यो जीवनमा भोग्नु पाइन्छ, अब कहिले चाहिँ मलाई अब कुष्ठरोग लाग्ला भनेर चाहिँ कुष्ठरोग चाँडै आओस् चाँडै लागोस् भनेर उहाँले चाहिँ धर्म गर्थ्यो अरे कि, ढोग्थ्यो अरे अनि पूजा गर्थ्यो अरे, धेरै पुण्य गरेर उहाँले मलाई कुष्ठरोग चाँडोभन्दा चाँडो आओस् भनेर, कुष्ठरोग त आउँदै आउँदैन अरे। पछि बल्ल बल्ल उहाँलाई कुष्ठरोग लाग्यो अरे। उहाँले त्यसलाई खुसी भएर तिमी बल्ल आएछौ भने खुसी भएर त्यसलाई आत्मसात गरेर कुष्ठरोगलाई खुसीका साथ त्यो दुःखलाई दुःखै हो भने खुसी भएर त्यसलाई आत्मसात गरेर अनि भविष्यमा भोलि नर्क दुःख त्यहाँ कटाएर अनि उहाँ तुषिता भुवन जानुभयो भन्ने कुरा यहाँ छ है। यो त अभ्यास गर्ने व्यक्तिहरू कुराहरू हो। थेन न्यामी दुङ्गल ग्यु ठवा चित्त तोपन चेस। यो के भन्छ भने ताती दुङ्गल दिचमला दागी सबै मिलन। यदि हामीले यो जीवनमा हामीलाई दुष्ट साथीहरूले शत्रुहरूले हामीलाई अलिकति दुःख दिँदाखेरि, नराम्रो भन्दाखेरि, सबैको अगाडि बेइज्जत गर्दाखेरि, बिजनेस डाउन हुँदाखेरि यदि हामीले चाहिँ धर्म गरेर गर्दा गर्दै हाम्रो शरीरमा के भइदियो भने, टाउको दुख्यो भने, हात खुट्टा काटिनु पऱ्यो, गाली भयो भने, त्यस्तो के भइहाल्यो भने ती सानो दुःखहरूलाई हामी सहनशीलता अभ्यास गर्न सकेन भने थिएन नेवी दुङ्गल के ठवा चिते तोक्ने चिज थिएन नेवी दुङ्गल के ताती दुङ्ग दिचमला दागी सेपर मेनुन थिएन नेवी दुङ्गल के। त्यसकारण हामीले यी दुःखहरूलाई यदि हामीले सहनशीलता सहन अभ्यास गर्न सक्न सकेन भने त्यसलाई हामीले नसहेपछि हामी झन् रिस उठ्छ, त्यहाँ रहन नसकेपछि रिस उठ्छ, रिस उठेपछि के हुन्छ झन् नयाँ नयाँ कर्महरू बन्छ जसले गर्दा हामी नर्क जाने तयार हुन्छ, बाटो तयार हुन्छ र त्यहाँ दुःख भोग्ने पनि कर्महरू हामीले अहिलेदेखि नै सिर्जना गर्छौँ र भविष्य नर्कमा अति नै ठुलो दुःख हुन्छ होइन। त्यसकारण हामीले भविष्य जिन्दगीमा जति दुःख आए पनि मेरो नर्कमा जाने दुःखहरू मैले अहिले भोगेको छु भनेर भावना गर्नुपर्छ है। कुनै व्यक्तिले गाली गर्न आएन, मैले पहिला जन्ममा यसलाई यस्तै गाली गरेको थिएँ, आज यसले मलाई फर्काएको छ, मेरो कर्म सक्यो भनेर खुसी हुनुपर्छ, न कि त्यो दुःखी। त्यहाँ दुःखी भयो भने त्यो रिसाउँछ, रिसायो भने फेरि नयाँ कर्म सिर्जना हुन्छ र नर्कमा गएर दुःख भोग्नु पर्ने हुन्छ। त्यसकारण धर्म गर्ने व्यक्तिहरू झन् झन् गरिब दुःखी भएको चाहिँ एउटा राम्रो चिज हो, राम्रो कुरा हो, राम्रोसँग लिनुपर्छ त्यसलाई है, सही ढङ्गले धर्म गरिरहेको छ भने बुझ्नुपर्छ। त्यसकारण यो जीवनमा हामीले अलिकति दुःख भोगेर, अलिक बढी अथवा थोरै दुःख भोगेर यदि हाम्रो नर्कको दुःख हामीले भोग्नु पर्दैन भने किन राम्रो होइन, अति राम्रो। त्यसकारण त्यसो रिसाउनु हुँदैन, खुसीका साथ त्यो दुःखलाई दुःखको रूपमा स्वीकारेर हामीले अनि अभ्यास गर्न सक्नुपर्छ अरे। दुई थुन सेक्लास म्यावा थुन्टा न्युग्युर ग्याउस दागी रङ्गी थुन दानी सिङ्गी थुन माजेस। तिमी एउटा विचार गर, यदि तिमीले अरू व्यक्तिसँग झगडा गर्यौ, यदि तिमीलाई अरू व्यक्तिले नराम्रो वचन बोलेर समाजमा तिम्रो नाम इज्जत फालिदियो, तिमीलाई धेरै दुःख दियो, सबैले तिमीलाई थुक थुक गर्न थाल्यो र त्यो गर्न थालेपछि तिमीले धेरै रिस उठ्यो र रिस उठेर आफ्नो इज्जत बचाउनको लागि त्यो व्यक्तिलाई तिमीले प्रतिकार गर्यौ, रिसायो, तिमीले त्यो व्यक्तिलाई झुटो के भन्छ त्यो रिसायो, त्यो व्यक्तिलाई प्रति प्रहार गर्यौ, मारिदियो, त्यसलाई दुःख दियो भने के हुन्छ त? तिम्रो त्यो अकुशल कर्म, तिम्रो रिसाएको कर्मले गर्दा पहिला जन्ममा तिम्रो सुख भोग्ने जुन असङ्ख्य कल्पदेखि गरेको पुण्य त्यो रिसले हटाइदिन्छ र हटाइदिएपछि के हुन्छ त? तिमीले त्यो पुण्य गरेनौ, रिसामा त्यो रिस गर्यौ, त्यो रिसले गर्दा त्यो कर्मले गर्दा के भन्छ त? तिमी कल्प कल्पसम्म धेरै वर्षसम्म नर्कमा दुःख भोग्नु पर्नेछ र त्यो धेरै वर्षसम्म तिमीले रिसाएर त्यो दुःख गरेको पाप कर्म गरेर नर्कमा भोग्नु परे पनि त्यो धेरै वर्षसम्म नर्कमा बसेर दुःख भोगेर त्यो धेरै वर्षसम्म दुःख नर्कमा बसेर त्यो जब त्यो नर्कबाट उम्किन्छ नि त्यति बेला तिम्रो इच्छाहरू पुरा हुन्छन् भन्दा पुरा हुँदैन। जस्तै हामीले कुनै व्यक्तिले हामीलाई पैसा पाउनको लागि उसले हामीलाई दुःख दिइरहेछ भने हामीले त्यो व्यक्ति रिसायो भने के हुन्छ त? भविष्यमा गएर मरिसकेपछि हामी त्यो अकुशल कर्म गर्दा नरक जान्छौँ, नरक गएपछि धेरै कल्पसम्म दुःख भोग्छौँ। तर दुःख भोगेर जब हामी त्यो दुःखबाट फेरि मान्छे भएर आउँछौँ नि त्यति बेला हामीले त्यो अहिले हामीले जुन चिजको लागि रिसाएको हो नि त्यो फल हामीले पाउँदैनौँ अरे, बुझ्नु भएन? त्यो फल हामीले पाउँदै पाउँदैनौँ। त्यो सामानको लागि झगडा गरेको थियो नि त्यसको लागि म नर्कमा धेरै कल्पसम्म दुःख भोगेँ, तर आखिर आएर म त्यसबाट जब नर्कमा दुःख भोगेर म बाहिर निस्किन्छु नि त्यति बेला त्यो त्यसको लागि जुन कुराको लागि म रिसाएको त्यो कुरा मैले त्यहाँ पाउँदैन अरे। त्यस कारण जुन कुरा मैले पाउँदिनँ त्यसको लागि मैले किन रिसाउने, होइन? होइन होइन, मैले अहिले रिसाएर अहिले तत्काल त्यो चिज पाउँछु। हो, तिमीले अहिले रिसाएर अहिले त्यो तत्काल चिज पायो भने त्यो मर्दाखेरि तिमीलाई छोडेर जानुपर्छ, तर मर्दाखेरि त्यो रिसाएको जुन रिस छ त्यही मात्रै तिमीले लान्छौ र त्यो असङ्ख्य कल्पसम्म त्यो दुःख भोग्छौ। भनेपछि क्षणिक अर्को नाम, क्षणिकभरको इज्जत, क्षणिकभरको चाहिँ केही सम्पत्तिको लागि चाहिँ किन रिसाउने? त्यसकारण अभ्यासी व्यक्तिहरूले, जो व्यक्तिहरूले रिसाउँछ नि त्यो व्यक्तिहरूले आफ्नो पनि हित गर्दैन, मरिसकेपछि आफ्नो पनि हित गर्दैन, किनकि आफू नर्कमा पतन गराइदिन्छ, दुर्गतिमा पतन गराइदिन्छ र अरूको पनि हित हुँदैन, किनकि हामीले उसलाई गाली गरेर नराम्रो भनेर उसलाई पनि मन दुखाइदिन्छौँ, उसको पनि अहित गरिदिन्छौँ। भनेपछि वास्तवमा रिसले आफ्नो पनि हित नहुने रहेछ र अरूको पनि हित नहुने रहेछ। तिनी तेजम नमिल जुन चाहिँ दाकिन टुक्यो रहेछ। यदि जो व्यक्तिले अरूले गाली गर्यो, इज्जतै फालिदियो, सबैको अगाडि नराम्रो बेइज्जत गरिदियो भने उसले सहेर मेरो पहिला जन्मको कर्म सकिँदैछ, यो कर्म मैले सहन सक्यो भने मेरो पहिला पहिला जन्मको चाहिँ कर्म यहाँ सकिनेछ र पहिला पहिला जन्मको कर्म सकेर म नरक जान पर्दैन भनेर खुसीका साथ त्यसलाई आत्मसात गरिदिन सक्यो भने के हुन्छ त, उसलाई यो जीवनमा पनि मान्छेले औ कति राम्रो सहेको रहेछ, यो मान्छे सहनशीलता त्यसको छ भने मान्छेले अझ प्रश्न गर्न आउनेछ। उसको यो जीवनमा पनि उसलाई धेरै दुःख भएर मान्छेले नराम्रो गरे तापनि केही छैन, त्यो कर्मले गर्दा भविष्यमा भोलि ठुलो दुःख उसले पाउनु पर्दैन, त्यो सबभन्दा ठुलो उपलब्धि हो होइन। अनि त्यो व्यक्तिले के त डुबी नुइसे ढुङ्गा ल गवा बासी दीक्षा रहेछ। त्यसकारण सहनशीलता भनेको के त सबै प्राणीहरूको चाहिँ दुःख हरण गर्ने, बुद्धत्व प्राप्त गर्ने एउटा ठुलो अभ्यास रहेछ, जसले हामी सहनशीलता अभ्यास गर्ने अति ठुलो पुण्य हुन्छ। त्यो ठुलो पुण्यले हामी चाँडोभन्दा चाँडै भवचौड उम्किन सक्छौँ, बुद्ध हुन सक्छौँ र प्राणीको हित चाँडोभन्दा चाँडो गर्न सक्छौँ। त्यसकारण अरूले हामीलाई दुःख दियो भनेर हामी अरूसँग रिसाउने होइन कि अरूले हामीलाई दुःख दिँदाखेरि हाम्रो दुःख नै हरण गर्ने यही हो, दुःख नै यसले नै हटाइरहेछ भनेर त्यसलाई पोजिटिभबाट लिएर जतिखेर पनि मनलाई चाहिँ आनन्दित गरेर बस्नुपर्छ अरे। त्यस कारण ठुल्ठुलो गुरुहरू जतिसुकै हात खुट्टा नभए पनि, हात खुट्टा नचले पनि ह्या ह्या हाँसेर बस्नुहुन्छ नि, किन उहाँहरूले दुःखलाई दुःखको रूपमा लिनुहुन्छ। यो दुःखै हो, मैले भविष्यमा पनि दुःख यो जीवनमा भोगिरहेको छु। त्यस कारण नर्कमा दन्दन आगो बल्ने छ भने अलिकति दुःख के हो र? भविष्यमा मेरो नन नन्ने आगोमा के भन्छ नर्कमा काटिनुपर्ने दुःख छ भने करोडौँ कल्प छ भने यो जीवनमा अलिकति हात खुट्टा काटेर के भयो त? त्यो हात खुट्टा काट्ने अलिक धेरै ठुलो भयो भने तर सानोतिनो दुःख जस्तोसुकै पऱ्यो भने त्यसरी भगवान् गर्नुपर्छ है। त्यसरी भगवान् गऱ्यो भने अति राम्रो हुन्छ।